कस्तो हुँदो रहेछ भनेर ट्राई मात्र गरेको कि मैले, होइन होइन के हो।
ट्राई गर्नु पाइयो। ट्राई गर्नु पाइयो, हामीलाई युट्युबमा भाइरल नभएको।
Hello everyone, namaste and welcome to my another video. आज फेरि पनि एउटा भिडियो लिएर आएको छु यहाँहरू समक्ष। I hope यो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। आजको हाम्रो यात्रा भनेको जापानको गिफु प्रान्तको इबी डिस्ट्रिक्टमा अवस्थित तोकुयामा ड्याम भन्ने ठाउँसम्म रहेको छ। यो एउटा हाइड्रो इलेक्ट्रिक स्टेसन हो। साथीहरू सबैजना नआइपुगेको हुनाले हामी अहिले यहाँ वेट गरिरहेछौँ उहाँहरूलाई।
ल ठिक छ,
चाँडै यो पास गर्नुपर्ने।
ल छिटो भयो। कार्की दाइ, कता हो हामी यात्रा?
हामी बाटैबाट।
बाटै बाटो रे।
बाटैबाट। उहाँ पुगेपछि त्यहाँ ठाउँमा पुगेपछि भन्नु।
गाडीले जता लान्छ उतै नै, पोखरेलजीले कता लानुहुन्छ त्यतै हो। गाडी लाने त होइन त्यो कुराउँछ कि।
गुरुजीले जहाँ पुऱ्याउनुहुन्छ वहीँ हो। एनिवेज, हाम्रो यात्रा अगाडि बढिरहेको छ।
जनकपुर।
कानुनले गरिहाल्छ नि, कति उन जान पर्ने कि फेरि उहाँ? मैले गर्दा नागरिकता दियो भन्नलाई। यसको बेहोरा चाहिँ ओहो, यति मिस्टेक भयो यार।
हाम्रो गाडीको पछाडि पछाडि चाहिँ लाइनमा छ।
ढकालजी हुनुहुन्छ के अरे? अब हाम्रो अर्को सर चाहिँ नि नयाँ हुनुहुन्न रहेछ, उहाँको चाहिँ अलि स्पिडै कम छ।
छुट्टी हामी यतातिर गएर मनाउने भइयो।
लत्तै भएको।
अफगानिस्तानको पनि
श्रीलङ्काको हो भाइको त।
होइन, अफगानिस्तान
अफगानिस्तान भएको हो।
तालिबानले लिएको अहिले एक साल पनि भयो। छोरीकै नाममा कति अरब पैसा लड्नु।
पुरा त्यसको त गाडीभरि लिएर हिँड्यो भनेर देखाएको थिएँ।
गाडीको रफ्तार 80 किलोमिटर पर आवरको दूरीमा पुरा कुदिरहेको अवस्था छ है अहिले।
जस्तै अब
जति गर्छु भनेर गएको मान्छे गर्न पाउँदैन।
होइन, त्यो उसले कति गरेको छ गडकरीले? गडकरी भनेको के अरे रोड मन्त्री क्या इन्डियाको। तेरो चाहिँ नि अब विश्वमा हाइवे त कस्ता कस्ता बनाइसक्यो, कस्ता बन्दैछ। जहाँ अहिले 24 घन्टा लाग्छ बम्बई दिल्ली जान, अब चाहिँ नि 4-5 घन्टामा जान्छ अरे। यो साँच्चै जापान नेपालको वन हरियो धन भनेको जापानले युज गरेको छ। किन भन्दाखेरि टाइम भएपछि ठ्याक्क काट्ने होइन, ठ्याक्क दिएर काट्ने।
वन सम्पत्ति चाहिँ सालका मुला ढाल चाहिँ
कानुनै खराब छ क्या।
अब सुरु हुन्छ यहाँ।
सानो भने ठुलै छ नि है, कति लामो।
जापानलाई विकसित मुलुक भनेर त्यत्तिकै भनेको त होइन कि आमा।
कति आँधेरो लाइट छैन के भित्र? लामो रहेछ यो त। 2-3 किलोमिटर रहेछ के हो यस्तो? हावा त खतरा आउँदो रहेछ। यस्तो यस्तो बनाएको छ। बल्ल निस्क्यो। सुरुङ फेरि आयो।
सुरुङै सुरुङ भएको ठाउँ रहेछ यो त।
यो पनि लामो रहेछ।
2 किलोमिटर।
400 महिना त्यही कति बलियो हुन्छ कति। अरे मैले एकपालि ठुलै सिमल थियो र त्यहाँबाट भगाएर सेफ्टी गराएर सिधाएर 2-3 वर्ष जति गाई भैँसी उठेर नि
यहाँ एउटा स्टेसन रहेछ, एकछिन यहाँ पार्क गरेर होइन फ्रेस हुनेछौँ सबैजना, दिसा पिसाब लागेको छ भने।
महत्त्व त्यस्तो बनाउने थियो।
एकदम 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 ठिक छ, एकदम सन्चै दाजु। तपाईँलाई त बल्ल त्यही यसो बेला बेलामा म्यासेज सेसेज गर्ने गर्नुपर्छ नि
भेटघाट नै हुन छोड्यो ठिक हो। भाइ नेपालको मान्छे हरायो।
आएको बेलामा। घाम त नि खतरा लाग्छ यार।
लाइभ हो कि भिडियो?
भिडियो लाइभ त कहाँ राम्रै आउँदैन।
जनताहरू सबै फ्रेस भइसक्यो जस्तो छ, अब पानी सानी पनि पिउँदैछ है। हामी गाडी चढेको लगभग 1 घन्टा जस्तो भयो होला है। यो आधी बाटो मात्र हो रे है, अझै पनि आधा बाँकी नै छ भन्दैछ।
साथी आज नै हराइदियो।
कस्तो फिल भइरहेछ तपाईँहरूलाई भन्नु त?
मलाई चाहिँ एकदम
ए हो,
रमाइलो रमाइलो फिल भइरहेछ, रमाइलो।
रमाइलो फिल भइरहेछ।
रमाइलो छ।
हाम्रो यात्रा अगाडि बढिरहेको छ अझै पनि।
ड्याम हेर्दैछ नि,
ए कतिवटा छन् कि एउटै खोला।
होइन ब्रिज पारी गर्ने,
अन्त ब्रिज पारी बस्ती छैन, माथि नचलाए त तल पहिरै जान्न।
पार्क गर्ने कहाँ
पारी गराम।
गाडी पार्क यहीँ गर्नेछौँ, त्यसपछि हामी तल खोलातिर झर्नेछौँ है।
बटालियन झरेको अवस्था भने
यो खोला हेरेर चाहिँ पौडी खेल्न मन लागिरहेको छ है, गएर अब पौडी खेल्न आउँछ।
ए साथीहरू त अघि नै आएर खोलामा बसी पो सकेरहेछ ल।
रमाइलो रहेछ यार। ल हुन्छ हुन्छ, ल ल जन्माष्टमी हान्दिनु न, जन्माष्टमी।
कति मजा स्विमिङ आउनु जस्तो आउँदैन।
म त बाहिर उता माथि गएर बस्छु क्या। हल्लिँदैछ के।
जनताहरू आफ्नो आफ्नो पाराले स्विमिङ गरिरहेछ होइन। यता यस्तो छ।
कुमारसँग कता र उता पो आइछ। गर्मी भयो, म त गएँ माथि जुस खान।
म त गएँ, त्यहीँ राखिदिएँ म।
ल फराले फराले। ए ल आज खोलामा आएर पौडी खेलेर पनि फर्किँदैछौँ है। अब एकछिन फेरि यहाँ क्यास्टल छ, एउटा क्यास्टलमा हेर्ने हो। अनि माथि फेरि एउटा पानीको ड्याम छ अरे, त्यो पानीको ड्याममा हेरेर अनि बल्ल फर्किने हो। मजा आयो जस आज खोलामा पौडी खेल्दै। यो क्यास्टलको नाम फुजिहासी क्यास्टल हो। यो अहिले बन्द भएको अवस्थामा रहेछ है। खाजा खाने बेला भइसकेको छ। अब यहाँ नास्ताको व्यवस्था हुँदैछ है।
प्लेट लिएर आउँछु कि म।
मेरो लागि हो।
ऊ चम्ची।
ल thank you.
मलाई भात
के हो दाइ, म त अलिक स्पेसलै खाने हो दाइ।
नानी त भयो।
ल चना भयो, एक मुष्ट हाल्दै हुन्छ न, यहीँ हालिदिनु हुन्छ। ल
ओ भात अहिले खाने हो सबैले पेट नभराउ त माथि।
ल बास।
ओ भात खाने ठाउँ माथि।
ए हो र,
यहाँ केटाले खाने होला।
ए हल्का रे ल आमा।
हल्का पो त यो त।
यो
भैजी उता पो।
वनभोज कार्यक्रम ल हेर्नु। Happy new year.
Party यो खाने कि खाने? जौको कि अर्को?
होइन जौको खाने, जौको।
जौको?
अँ म त त्यो लेमन सेमन खासै मन पर्दैन।
ए त्यसो भए जौको खाम।
ए जौको रे ल। नास्ता गरिसकेपछि फेरि हामी अगाडि बढिरहेको छौँ। अझै समय 20 मिनट जति लाग्छ होला माथि पुग्नको लागि। यो ठाउँमा आउनको लागि सुरुङ मार्गहरू धेरै नै रहेछ है, लगभग 8-9वटै जस्तो थियो होला जहाँसम्म लाग्छ। फाइनली हामी यो ठाउँमा आइपुगेको छौँ। वाउ है हिरोहरू के हेरेको तिमीहरूले? के देख्यो तलतिर? ल भन त, के देख्यो तलतिर?
ड्याम।
के पानीको ड्याम हो?
होइन कि यहाँबाट यस्तो गरेर भ्यू।
हेर त आमा कस्तो डर लाग्ने है।
अलिअलि क्या फाल्नु न त मजाले पानीमा जान्छ।
तोकुयामा ड्याम भनेको यही हो।
भन्नुभयो।
तलतिर लड्ला है। ओह उता गएर हेर्नुपर्छ फेरि, उता गएर हेर्नुपर्छ ल। को हो?
चिन्नु हो।
मास्क लगाएको छ, कहाँ चिन्छ मान्छेहरूले?
म त राति मान्छे। यो भिडियो यो चस्मा लगाएपछि भिडियो कस्तो आउँछ लिएर बा।
ए ल लगाउनुहोस् त, लगाउनुहोस् त, तपाईँलाई खतरा देख्छ होला क्या। ल हेर्नु त, ओ my God, हेर्नु त, चिन्नै गाह्रो कि को।
एकदम ठुलो खटायो।
बिहानै लगाइराख्नु भयो त तपाईँ आफ्नो चस्मा।
लगाएको थिएँ, अहिले पनि गाडी छ।
यही हो मेन ठाउँ। ल पानी राम्रो छ, फेवाताल जस्तै छ त है। ल हेर्नुहोस्,
मेरो ताल त मैले देखेकी होइन, मिर्मिला सेम मिर्मी जस्तो रहेछ।
मिर्मी, मिर्मी पनि यस्तै छ।
तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला यो ड्याम भनेको के हो। ड्याम भनेको नेपालीमा बाँध है, बाँध बाँधेको भन्छ यो। यस्तो तरिकाले यहाँ चाहिँ पावर हाउस बनाएको छ तल होइन, यहाँ विद्युत उत्पादन हुन्छ। यहाँ लेखिए अनुसार चाहिँ यहाँ 153 मेगावाटसम्मको उत्पादन क्षमता राख्दछ अरे। विशेष गरेर आजको हाम्रो यात्रा यहीँसम्मको थियो है। यहाँहरूलाई कस्तो लाग्यो भिडियो, मन परेमा लाइक र कमेन्ट पनि गरिदिनु होला। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि आगामी दिनहरूमा मैले अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन तपाईँको मोबाइलको स्क्रिनमा आउनेछ।
कार्की दाइ के भन्नु छ र यो ड्याममा आएर यसरी हेरेर के के फिल भइरहेछ?
खै अब के भन्नु केही छैन, अब नेपालकाले गर्ने होइन, हामीले हेर्ने र कथा सुनाउने मात्रै भयो।
सबैजना फर्किसक्यो, फेरि कोही यता आउँदैछन् है।
अन्त्यमा फेरि पनि हामी यहाँ जलपान गर्न गइरहेको छौँ।
राख्ने दिने त लैजान्छ बुढी यस्तो दिने।
फेरि भेट हुँदैन एक साथ। फेरि भेट हुँदैन एक साथ। गोर्खा मनका।
रमाइलो भनेको त यो हो नि त होइन। साथीहरू अझै पनि रमाइलो गर्दै हुनुहुन्छ है।
ए छ त्यो त छ। ल ल अब लास्ट, ल अबदेखि फर्किने क्रममा छौँ हामी होइन। ल ल ल फर्किनुपर्छ, पानी आउनु लाग्यो।
एकदम रमाइलो भयो आज चाहिँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।